मैले धेरै भिडियोमा ललित चोक ललित चोक भनेको छु है। ललित चोक के हो भनेर सोध्नु भएको होला। ललित चोक भनेको हाम्रो गाउँको एउटा त्यस्तो फेमस ठाउँ हो है, जहाँ भेडाको मल लाग्दो कि गोरुको मल बढी लाग्दो हो त?
भेडा मल अल्पट्टि लाग्छ गयो त खान।
भतिजको आज खसी मरेको छ अरे के,
खसी हुने खैको।
खसी पनि खैको के होइन।
खसी डर
अनि यसो न काका आउनु, त्यो मासु सासु काटौँला यसो बेलुका ललित चोकमा बसेर मासु होइन।
सहयोग गर्नु पर्यो।
अनि त्योसँग बुझ्नु न है। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। एट मर्निङ आजको भ्लग चाहिँ मैले आफ्नै घरबाट स्टार्ट गरेर आएको छु है।
यति आफूले गरेको भिडियो
देख्न सक्नुहुन्छ एट मर्निङ हाम्रो भाउजूले बिहान बिहान गोरुलाई हाल्नको लागि घाँस लिँदै हुनुहुन्छ।
सबले भिडियो गरे भिडियो त लाइक आउने भयो। पाते घाँस दिएको छु।
एन्ड गाइज देख्न सक्नुहुन्छ बिहानको कुछ मर्निङ भ्यू है हाम्रो गाउँको। अनि
ए दुध दिन्छ भन।
अहिले चाहिँ बिहानको ठ्याक्क 9 बजिसकेको छ है। यो टाइम भनेको गोरुलाई बाहिर छोडेर घाँस पानी हाल्ने टाइम हो है। हिमाली अहिले चाहिँ बिहानको 10 भन्दा पनि बढी भइसकेको छ है। सो म चाहिँ जाँदैछु ललित चोक खाना खाएर अनि के गर्नुपर्ने हो त्यो सबै गरेर म चाहिँ जाँदैछु ललित चोक है। मैले धेरै भिडियोमा ललित चोक ललित चोक भनेको छु है। ललित चोक के हो भनेर सोध्नु भएको होला। ललित चोक भनेको हाम्रो गाउँको एउटा त्यस्तो फेमस ठाउँ हो है, जहाँ एकचोटि नगएसम्म मनले मान्दैन क्या, एकचोटि जानै पर्यो क्या है। यो बाख्रो म नेउरा आयो कि म त जुइनको लागि रेडी हुन्छ क्या। यस्तो क्या बाख्रो पालेँ कि म नेउरा आयो कि म त जुइन आयो त। सो एभ्रीवान, यति बेला म जाँदैछु पर्सो निकाल्न है, मल निकाल्न जाँदैछु। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको आटीहरू, लाइक यता चाहिँ बर्खाको महिना गोरु भेडा बाख्रा यतै हुलिन्छ। ए भाउ कहाँ लागि? कहाँ राति भेडा किन्नै? फाइनली गाइज म पुगिसकेँ आज मल गाड्ने ठाउँमा। हुन्छ हुन्छ कहाँ गयो नि? यहाँ पनि कोही हुनुहुन्न। सो है गाइज, म चाहिँ आज खास स्पेसल्ली मल गाड्ने भनेर म आएको यता, भेडाको मल है, भेडाले मल आएको त्यो प्रङ्गारिक मल हुन्छ नि, त्यो मल निकाल्ने भनेर आएको। अनि यता चाहिँ आन्टी हुनुहुन्छ, आन्टी र म मिलेर निकाल्दैछौँ गाइज। सो आन्टी चाहिँ अलि उता जानुभएको रहेछ कपडा धुनको लागि। एन्ड यहाँबाट म तपाईँहरूलाई मेरो गाउँको भ्यू देखाउँछु है। You can see guys, this is my village. ल अब हामी चाहिँ यहाँको मल निकाल्न लाग्यो। के बान्ने हो यो? यो चाहिँ प्रङ्गारिक मल। म र आन्टी चाहिँ आज मल गाड्नको लागि। सो अनि हिजो अस्तिसम्म यहाँसम्म यहाँ भेडा हुल्याएको थिएँ, अनि हिजो घर लगाएँ होइन। त्यसपछि चाहिँ आज यो मल निकालेर पुरै यसलाई यहाँ फेरि यहाँ पनि भेडा पनि हुन्, अरू भेडा
जाँदै भइ मद्दिने बेला एक गोठा बेडा मत्ती पऱ्यो मद्दिने
अँ यो घर ल्याए बेला को गोठा हो नि त?
पोला गोठा छ गोठा उल्टा छ।
ए पुल्ला गोठा। सो फाइनल्ली 2 घन्टाको कडा मिहिनेत पछाडि आन्टी र मेरो है, सो फाइनल्ली हामीले त्यो गोठको मल निकालिसक्यौँ। अनि थोरै बाँकी छ यसमा चाहिँ थोरै बाँकी छ, हामी अब पछि निकाल्छौँ होला। भेडाको मल लाग्दो कि गोरुको मल बढी लाग्दो त?
भेडा मल अल्पट्टि लाग्छ गएर ढुकुते खान गोरुको आगो अच्छा लाग्ने अहिले भेडा आँटी होइन
अँ अँ पुरै त्यसमा ठाड परेर रहेछ। अनि कहाँबाट आउँछ त अनि?
अहिले आउँदैछ बेला त सब
स्याउलाभित्र पनि यस्तो बरफ जमाएको गाइस, यस्तो बरफ। अनि यो स्याउला सल्लाहको रुखको स्याउला है, यसलाई चाहिँ हामीले गोठ गाडिसक्यौँ। अनि यसलाई चाहिँ यहाँ हालेर फेरि मलको लागि हामी हाल्दैछौँ। 2 4 5 6 7। कहाँ आउनु कि ल आइज, ल आइज। So everyone, we are back to home है। हामी चाहिँ यहाँबाट मलसल निकालेर घरको लागि ब्याक भएको। ए यता तँ यता तँ यता तँ यता यसो गइस् भने मा। अनि हामीले चाहिँ अहिले सानो पाठाहरूलाई लगेर घर जाँदैछौँ, म र आन्टी। अनि अगाडि चाहिँ हाम्रो गाउँ छ। हेलो एभ्रिवान, मल गाडेर घर आइसक्यौँ है। हामी घर आएर पनि नास्ता सास्ता खाएर अहिले म र अनि मेरो भाइ जाँदैछौँ उता। एकजना भतिजको आज खसी मरेको छ अरे के,
खसी भने चाहिँ खैको
खसी पनि खैको के होइन,
खसी ढल्यो भने चाहिँ खैको के
खसी मरेको अरे।
गएर
अनि यसो न काका आउनु, त्यो मासु सासु काटौँला यसो बेलुका ललित चोकमा बसेर मासु होइन।
सहयोग गर्नु पर्यो।
अनि त्योसँग बुझ्नु न है त्यो भन्दैछ।
त्यही हो।
एन्ड सो हामी त्यही गरेर जाँदैछौँ अहिले। ओके, यहाँ गएदेखि अब यहाँ अब बाधा पुरा त्यो छुट्याउनु। दर्शनमा चाहिँ सन्चै हुनुहुन्छ?